तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन इन्डस्ट्रियल विभागको आयोजना अनि मिरिक नारी सेवा समितिको तत्वावधानमा सिलाई बुनाई उद्योग केन्द्रको उद्घाटन कार्यक्रम सम्पन्न। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन इन्डस्ट्रियल विभागद्वारा मिरिकमा सिलाई बुनाई उद्योग केन्द्रको उद्घाटन कार्यक्रम सम्पन्न भयो। मिरिक नारी सेवा समितिको तत्वावधानमा गरिएको उक्त कार्यक्रममा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन इन्डस्ट्रियल विभागको पक्षबाट इडी डी फिन्चो अनि मुख्य अतिथिको रूपमा राज्यसभा सांसद शान्ता छेत्री उपस्थित रहेका थिए। विभागद्वारा सिलाई बुनाईको निम्ति आधुनिक सुविधासित लेस मेसिनहरू पनि उक्त केन्द्रमा राखिएको विभागीय सहयोगबारे जानकारी गरियो। उक्त कार्यक्रममा विभागीय जीएम, एक्स जीएम उपस्थित रहेका थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 1 उपसभापति निमा तामाङ, ओमप्रकाश कार्की उपस्थित रहेका थिए भने मिरिक नगरपालिका चेयरम्यान एलबी राई विशेष रूपमा उपस्थित रहेका थिए।
कार्यक्रमका प्रमुख अतिथि आदरणीय शान्ता गुरुमा र मिरिक नगरपालिकाका अध्यक्ष आदरणीय एलबी राईज्यू, इन्डस्ट्री विभागका हाम्रा इडी म्याडम अनि विभागीयबाट जति पनि उपस्थित हुनुभएका छ हाम्रा अधिकारीवर्ग, कर्मचारीवर्ग लगायत आज यस कार्यक्रममा जति पनि कोअपरेटिभ सोसाइटीद्वारा उपस्थित सम्पूर्णलाई मेरो गोर्खे अभिनन्दन। हुन त प्रमुख अतिथिले आफ्नो वक्तव्य राखिसकेपछि हामी अतिथिगणले दुई शब्द राख्न कता कता अप्ठ्यारो पनि महसुस भइरहेको छ। तैपनि यसै विभागद्वारामा म एउटा एक्जिक्युटिभ सभासदको भार लिएको हुँदा हजुरहरूलाई म एक दुईवटा कुराहरू गर्न चाहन्छु। र विशेष मिरिक नारी सोसाइटीद्वारा जुन चाहिँ यो एउटा ठुलो काम तपाईँहरूले गर्नुभएको छ र तपाईँहरूले एउटा सफल पनि जीटीएको तर्फबाट मात्रै होइन, हाम्रा यहाँ राज्यसभा एमपी पनि हुनुहुन्छ, उहाँले अघि नै उहाँको मन्तव्यमा धेरै कुराहरू राख्नुभयो। स्टेट अनि सेन्टर फन्डमा जति पनि सहयोगहरू चाहिन्छ म अवश्य नै तपाईँहरूलाई सहयोग गर्नेछु भनेर उहाँले अगुवाई भनिसक्नु भएको छ भने हामी पनि तपाईँहरूलाई सहयोग गर्न पछि हट्ने छैनौँ। र एउटा कुरो मलाई के भन्न लागिरहेको छ भने यो जुन चाहिँ आजको यो सिलाइ मेसिन तपाईँहरूले पाउनुभयो र यसको विधिवत रूपमा यसको उद्घाटन पनि भएको छ। र यो विषयमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हिजो अस्ति मात्रै कालिम्पोङमा नानीहरूको युनिफर्म विषय लिएर धेरै
ध्यानमा दिएर, मध्यनजर राखिदिएर जीटीए सभामा पारित गरेर हाम्रो बेनिफिसियरलाई सहुलियत पुर्याउन सक्यौँ भने सबैभन्दा ठुलो कुरो राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र त्यस कारणले गर्दाखेरि।